घरमा बसिरहनुभन्दा अलिकति केही बनाऊँ कि केही गरौँ कि भनेर, त्यही भएर यो अहिले यो म उद्यमी महिलामा पार्टिसिपेट लिनु पाएको धेरै खुसी छु। त्यही हो।
हजुरको के छ नाम अहिले?
त्यसको नाम चाहिँ दर्ता गरेको छैन। अहिले स्वदेशमै उत्पादन भएको स्वदेशी धुप भनेर चाहिँ राखेको छु। अब पछि चाहिँ नाम सोचेर राख्नु पर्ला।
ओके, अब सुरुवाती चरणमा सुरु गर्दाखेरि चाहिँ कस्तो सोचले, कस्तो उद्देश्यले सुरु गर्नुभयो त नि हजुरले?
स्वदेशी सोचमा चाहिँ अब कसरी भनेपछि खास मैले यो कम्पनी खोल्छु गर्छु भनेर चाहिँ होइन, दर्ता गर्छु भनेर चाहिँ होइन, जस आफूले घरमा केही काम गर्नको लागि हुन्छ भनेर चाहिँ अब गरौँ भनेर चाहिँ प्रोसेस मात्रै चालेको हो। अनि यहाँ सन्ध्या बहिनी हुनुहुन्छ, सन्ध्या बहिनीले तपाईँले यस्तो धुप बाँड्नुहुन्छ दिदी, ल्याएर हामीले यस्तो स्टल राख्दैछु, त्यसमा उ गर्नु भनेर मात्रै गरेको हो, अरू के चाहिँ पनि।
अब हजुर एउटा महिला उद्यमी हुनुहुन्छ होइन, अब भर्खरै मात्र नेपालले चाहिँ एउटा महिला, नयाँ पहिलो महिला प्रधानमन्त्री पाएको छ होइन, तपाईँको तर्फबाट उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
महिला प्रधानमन्त्री भएकोमा चाहिँ धेरै खुसी छु। अब के भन्ने नि, हामी जस्तै अब घरमै बसिरहने महिलाहरू हुन्छ नि, अब यो उद्योग धन्दा चलाउने महिलाहरूलाई चाहिँ व्यवसाय गर्नलाई चाहिँ अलिक प्रोत्साहन गरोस् भन्ने चाहन्छु, त्यही हो।